मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम कुरा सुन्नु पाकाको। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क।
दर्शकबिन नमस्कार। कार्यक्रम कुरा सुन्नु पाकाकोमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी झापातर्फ लाग्दैछौँ। झापाको पूर्व उत्तर सहर, गाउँ भने पनि हुन्छ, अहिले त सहर भइसकेको छ, बाहुनडाँगीका अग्रज शिक्षक छन्दोबद्ध कवि केशवराज खनालसँग हामी संवाद गर्दैछौँ। उहाँका तीनवटा खण्डकाव्यहरू पुस्तकका रूपमा प्रकाशित भइसकेका छन्। कृष्ण थुम्कीको प्रकाश, महाभूकम्प 2072 र बेला बेलाको राग भन्ने शीर्षकमा। इलाममा जन्मिनुभयो। राणाकालकै जन्म र त्यति बेलाकै शिक्षा आर्जनका क्रममा पनि कस्तो सुखद संयोग भने उहाँहरूले अङ्ग्रेजी माध्यमबाट पठन पाठन हुने वातावरण रहेछ। छन्दोबद्ध रूपमा आफ्नै सिर्जना त छँदैछन्, सँगसँगै देवकोटाका, माधवप्रसाद घिमिरेका, त्यस्तै लेखनाथ पौडेल हुँदै गद्य कवितामा हामी भूपी शेरचनसम्म रमण गर्ने प्रयत्न गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ जन्मिएको परिवेशमै जाउँ, इलामको।
मेरो जन्म 1997 साल पौष 29 गते स्वस्थानी पूर्णिमाको दिन बिहानको जन्म अरे।
कस्तो पुनित दिन रहेछ होइन?
बिहानको जन्म अरे, सलकपुरमा जन्मिएको, त्यहीँ हुर्की बढी गरेको। म 97 सालमा जन्मेँ। अक्षरहरू चाहिँ घरमै बाले चिनाउनु भएको रहेछ। मैले वर्णमाला सुरु गर्दाखेरि अक्षर सबै लेख्न, मात्रासहित लेख्न जानिसकेका थिएँ र त्यहाँ स्कुलको सुरुवात हुँदा 3 साल फागुनबाट हाम्रो भवानी शङ्कर रिसालज्यूले पढाउनु सुरु गर्नुभएको थियो। त्यहाँ वर्णमाला लिएर गएँ, ठुलो वर्णमाला भन्ने पाइन्थ्यो। त्यसमा संयुक्त अक्षरदेखि लिएर सरस्वती स्तोत्र, गणेश स्तोत्र, सूर्य स्तोत्रहरू हुँदै हुँदै अङ्ग्रेजीका ABCD अनि 1 2 अनि 1 देखि 100सम्मका गन्तीका नम्बरहरू अनि 12सम्मको गुणा लेखिएका ती मैले एक महिनामा कण्ठस्थ गरेँ। र अनि त्यस पछाडि वैशाखबाट हाम्रै घरमुनि अमली डाँडा भन्ने ठाउँमा स्कुल बनाए त्यहाँका अभिभावकहरूले। अनि 1 2 3 वटा क्लास त्यहाँ सञ्चालन हुन्थ्यो। त्यतिखेर इन्फेन्ट भन्ने क्लास थिएन, शिशु कक्षा थिएन। 1 2 3 मा 1मा भर्ना भइयो। एकका किताबहरू यसो गर्दा अब त्यो वर्णमाला पढेको मान्छे मलाई त 6 महिना नपढिकन 3मा पुर्याइहालेँ।
ए, त्यति छिटो छलाङ हान्नुभयो।
त्यति छिटो छलाङ मारियो। अनि 3मा पुगेपछि अङ्ग्रेजीका क्यालेन्डर रिडरहरू अनि पारसमणिले प्रकाशित गरेका अङ्ग्रेजी नेपालीका पारसमणि प्रधानले सरल गणितहरू, नेपाली साहित्य भाग तेस्रो जस्ता पुस्तकहरू त्यहाँ पढियो।
पारसमणि प्रधानले
त्यो वार्षिक परीक्षा हुन्थ्यो मङ्सिरमा। वार्षिक परीक्षामा म प्रथम स्थानमा आएछु। त्यहाँबाट मलाई एकैचोटि कक्षा 5मा प्रमोसन गर्नुभयो सरहरूले,
1बाट 3मा 6 महिनामै, त्यहाँबाट 5मा,
त्यहाँबाट 5मा। 4 साल वैशाखबाट त्यो स्कुल सुरु भएको, त्यहाँ पढ्न थालेको। 7 सालमा क्रान्ति आयो। हामीले कक्षा 5 पास गरिसकेका थियौँ। त्यतिखेर हामीलाई पढाउने सरहरू खरसाङका हरिनारायण उप्रेती, नारद मुनि शर्मा जस्ता सरहरू आउनुभएको थियो। अङ्ग्रेजी माध्यमद्वारा पढाइ हुन्थ्यो त्यहाँ। र हामी क्लास 5 पास गर्दा अङ्ग्रेजीमा चिठी लेख्ने ओर्ने, सामान्य न्युज पेपरहरू पढ्ने भइसकेका थियौँ।
त्यति सानामै, त्यति कम पढाइमै।
त्यति कम पढाइमा
त्यो पढाइको गुणस्तर कि तपाईँहरूको तृष्णता?
पढाइको गुणस्तर नै हो। किनभने त्यतिखेरका एभरेज विद्यार्थी पनि सामान्यतया अङ्ग्रेजी अलिअलि बोल्थे। हामी त अलिकति तीक्ष्णमै पढ्दा रहेछौँ। हामी 2-3 जना थियौँ, भास्कर घिमिरे, डाक्टर भास्कर घिमिरे, ज्वालाप्रसाद घिमिरे भन्ने थिए उनका काका पर्ने, अनि म, हामी 3 जना फर्स्ट सेकेन्ड थर्ड
त्यही त तपाईँले भन्नुभएको त्यो राणाकालको समय, सलकपुरको सिकाइ, त्यो आफैमा उर्वर किसिमको, शिक्षित किसिमको परिवेश भएको ग्रामीण इलाका रहेछ।
हो। किनभने त्यहाँ महाजन परिवार भन्थ्यौँ हामी, शिवलाल विश्वनाथ घिमिरेको परिवार, अहिले झापाको प्रथम शहीद पनि भन्छन् विश्वनाथलाई। उहाँहरूको परिवार, उहाँहरू चाहिँ पहिला त्यहाँ सडकपुरमा शिक्षाको सुरुवात गर्ने मान्छे गौरी लामा भन्ने थिए एकजना। मैले त्यो स्कुलको मुखपत्रमा माईपूर्वका ज्योति भनेर पनि तिनको बारेमा लेखेको छु। अनि तिनले ट्युसन पढाउँथे ती महाजनका छोराछोरीलाई। देवलाल घिमिरेहरू गौरी लामासँग ट्युसन पढेकै भरमा कलकत्तामा गएर क्लास 7 मा भर्ना हुन सक्थे, त्यो क्षमता राख्थे। त्यति साह्रो धुरन्धर विद्वान थिए तिनी अङ्ग्रेजीका गौरी लामा। उनकै प्रयास लिएर पुष्पलाल घिमिरे अलिक जागरुक भइसकेपछि पुष्पलाल घिमिरे, विश्वनाथ घिमिरे अनि गौरी लामा भएर सलकपुरमा स्कुलको स्थापना गरेका हुन्। पुष्पलाल घिमिरेले 15 रोपनी जति जग्गा दिए स्कुललाई त्यहीँ, अनि त्यहाँ स्कुलको स्थापना भयो। 7 सालसम्म कक्षा 5सम्म मात्रै थियो। अनि 7 सालमा क्रान्ति आयो, सरहरू सबै क्रान्तिमा भाग लिएर हिँडे। भवानी शङ्कर हामीलाई नेपाली पढाउने भवानी शङ्कर रिसाल अनि बलभद्र थापा भन्नेहरू थिए सौरेनी कयाङका कमानका। अनि 7 सालमा सबै सरहरू हिँडेपछि लथालिङ्ग भयो। मेरो पनि पढाइमा फुलस्टप लाग्यो। घरमा एउटा गुरुङ दाई गोठालो बसेको थियो, ऊ पनि भागिदियो। मेरो घरमा पनि क्रान्ति नै आयो भनौँ, गाई हेर्नु पर्यो।
पर पर पर
अनि 5-6 वर्ष गाई हेर्न थालियो।
सो अध्ययन पनि गरियो,
सो अध्ययन यस्तो भयो। 8 सालबाट स्कुल त खुल्यो। कालेबुङबाट पिएल सुब्बाहरूलाई बोलाएर महाजन परिवारले स्कुल फेरि चालु गराए। म स्कुल जान्छु भनेको पढ्दैन, त्यो गाई खाने विद्या नपढ, अब सक्छस् भने दिङ्ला जा, कोही साथी खोजेर संस्कृत पढ्न, होइन भनेदेखि अब पढ्दैन त्यो पढ्नु भन्नुभयो बाले।
संस्कृत पढ्न।
अब गाई हेर्ने मान्छे थिएन, गाई लिएर जङ्गल जान्थेँ। अनि 8 सालमा के अरे देउसी खेलेर ग्राम सुधार सङ्घ भन्ने एउटा संस्था स्थापना गरे ती पिएल सुब्बाले, तत्कालीन हेडमास्टरले। अनि ग्राम सुधार सङ्घले देउसी खेलेर पैसा अलिकति सङ्कलन गरेको थियो। नाटकको लागि पर्दाहरू किन्ने र थोरै पुस्तकहरू किन्ने पैसा जम्मा भएछ। पुस्तकालय खोलियो त्यहाँ एउटा, 300 जति पुस्तक थिए। गाई हेर्दा 5-6 वर्ष गाई हेर्दा मैले ती पुस्तकहरू सबै अध्ययन गरिसकेँ।
ए 300 पुस्तक नै छिमलियो।
छिमलियो
के कस्ता कस्ता पुस्तक थिए ती?
पुस्तक कस्ता भने भीमनिधि तिवारीका नाटकहरू थिए, सहनशीला सुशीला जस्ता, नैनिका राम जस्ता, किसान नाटक जस्ता नाटकहरू थिए। बालकृष्णसम्मको एउटा कविता सङ्ग्रह थियो, लेखनाथको नैतिक दृष्टान्तका कविताहरू थिए, गौँथलीको चिरिबिरी जस्ता कविताहरू थिए। अनि यस्तै भूपी शेरचनको चाहिँ आइसकेको थिएन पुस्तक। अनि त्यतिखेर भीमनिधि तिवारीकै अब नेपाली प्रवेशिका, सहायक प्रवेशिका भन्ने पुस्तक थियो, 5, 6, 7 भाग भन्ने हो, तिनीहरू पनि थिए, ती पनि पढियो।
तपाईँलाई सबभन्दा ठुलो प्रभाव पारेका नेपाली साहित्यका स्रष्टाहरू चाहिँ को को हुन्? कस्ता कृतिले सबभन्दा अमिट छाप छोड्यो?
मैले नपढिकन स्कुल पढ्न थालेपछि पहिला त हामीले पारसमणि प्रधानका पुस्तक पढ्यौँ नि त। उहाँले पाठ्य पुस्तक लेखेर दार्जिलिङमा पुरा सञ्चालन गर्नुभएको थियो। दार्जिलिङपट्टिकै शिक्षा पैठारी भएर हाम्रो ठाउँमा आएको। त्यसो हुँदाखेरि गणितको पुस्तक पनि उताकै, नेपाली पुस्तक पनि उताकै, साइन्सको पुस्तक पनि उताकै, सबै उताकै, इङ्ग्लिस त झन् साह्रो हुने भइहाल्यो। उताकै पढ्दाखेरि मलाई पारसमणिको, उनका भाइ रुद्रमणिको, नगेन्द्रमणिको नाम पुस्तकमा देख्दाखेरि यस्तो पुस्तकमा चाहिँ नाम कहिले छाप्न पाइएला नि भने जस्तो लाग्थ्यो त्यतिखेर।
पहिलो छाप नै त्यति बेला।
पहिलो प्रभाव चाहिँ पारसमणिको हो मलाई। त्यसपछि पढ्दै गयो, लेखनाथको नैतिक दृष्टान्त पढेपछि साह्रै मन पर्यो लेखनाथको कविता। पछि पछि त पिन्जराको सुगा पनि पाइयो, गौँथलीको चिरिबिरी पनि पाइयो, अनि लेखनाथको कविता मन पर्न थाल्यो। अनि म समालोचना पनि हेर्थेँ अलिअलि गाई हेर्दा हेर्दा। समालोचना हेर्दाखेरि त्यो साझा समालोचना सायद मैले पढाउन थालेको नै रहेछ क्यार। साझा समालोचनामा वासुदेव त्रिपाठीहरू पनि थिए, लेखनाथ के अरे रामकृष्ण शर्मा र यदुनाथ खनालको सुक्ति सिन्धुमा जुवारी चल्यो समालोचनाको। त्यो जुवारी चल्दाखेरि म छक्क पर्थेँ। रामकृष्ण शर्माको समालोचना पढेँ, यो चाहिँ ठिक रहेछ जस्तो लाग्थ्यो। यदुनाथ खनालको समालोचना पढेँ, होइन यो पो ठिक रहेछ जस्तो लाग्थ्यो। अनि त्यतिखेर मैले यी दुईटामा कुन चाहिँ गतिला समालोचक हुन् भनेर छुट्याउन सकेको थिइनँ। पछि मैले जब पढाउन थालेँ स्कुलमा, हाई स्कुलमा पढाउन थालेँ, अरू अरू पनि पुस्तकहरू अध्ययन गर्दै गएँ। गर्दै गएपछि अनि मलाई लाग्यो रामकृष्ण शर्मा बर्मामा जन्मेका रहेछन्, अनि आएर गौहाटीमा बिएससी पास गरेका रहेछन्, अनि त्यसपछि बिए बिएल गौहाटीबाटै गरेका रहेछन्, अनि कालेबुङ आएर बसेका रहेछन् ती मान्छे। नेपाली साहित्यको धुरन्धर समालोचक, अङ्ग्रेजी साहित्यको पनि धुरन्धर समालोचक रहेछन् ती। अनि स्वतन्त्र प्रकारले समालोचना गर्दा रहेछन् तिनले चाहिँ। अब यो सुक्ति सिन्धुलाई राणाहरूले बिहान गरेको थियो नि त, अनि यसलाई चाहिँ पतनोन्मुख साहित्य भनेर त्यसलाई पतनोन्मुख सिद्ध गर्नलाई यदुनाथ खनाल लागि परेका छन्। सरकारको राजदूत पनि भए, कहाँ कहाँ बसेका मान्छे ती सरकारलाई समर्थन गरेर लेख्दा रहेछन् ती मान्छेले जस्तो लाग्यो। मेरै एनालाइसिस है यो,
तपाईँको ब्रह्मले त्यो भनौँ।
त्यो मेरो ब्रह्मले त्यो भन्यो। अनि रामकृष्ण शर्मा ठिक रहेछन् समालोचकमा त, यी पनि धाकड अब अङ्ग्रेजीमा एमए, नेपालीमा साहित्य, संस्कृतमा साहित्याचार्य हुन् नि त। यदुनाथ खनाल पनि कम विद्वान त होइन,
आज त कूटनीतिज्ञ, उनी जतिको जोडा कूटनीतिज्ञै छैन भन्छौँ।
छैन। त्यस्तो मान्छेले लेखेको समालोचना स्तरीय त अत्यन्त स्तरीय नै हुन्थ्यो। तर पनि मलाई यी दुईजनाको उसमा मेरो ब्रह्मले चाहिँ लेखेको रामकृष्ण शर्मा ठिक रहेछन् जस्तो लाग्यो।
बसाइलाई तपाईँको संवाद नै आफैमा श्रुति मधुर छ, काव्यिक छ। अझ लेखनाथको सन्दर्भ आइहाल्यो, लेखनाथको कुनै एउटा काव्य छरा छटाबाट अझ यसलाई काव्यिक बनाउन।
लेखनाथको काव्यबाट भन्नुपर्दा म एउटा सुन्दर श्लोक मात्रै उद्धृत गर्छु ल। त्यो सिकारीले चरा मारेको सन्दर्भको छ यो। कठै चल्दो फिर्दो प्रकृति पुतली त्यो निमिषमा, अकालैमा त्यस्तो गतिसित परी काल बसमा, लडेको देख्नाले हृदय सहसा चर्र चिरियो, दया ज्यादा लाग्यो नयन युगको मोती छरियो। कति राम्रो त्यहाँ प्रतीक छ, बिम्ब छ है। नयन युगको मोती, आँखा आँसुका टप्काहरू। यो चाहिँ चरालाई मट्याङ्ग्राले हानेर लडाइसकेपछिको अभिव्यक्ति हो उनको। अनि अब त्यो छ अरूमा चुडिएको चङ्गासित अध्यात्म सम्बन्धी। ए चङ्गा जा त जा जा, ढुलुमुलु नगरी सर्र अक्कासिँदै जा, सुरगङ्गाका मसिना जलकणहरूको माधुरी केही लिँदै जा, बाटामा निर्झरीका चपल नजरको दिव्य तारो हुँदै जा, जाँदा जाँदै परपर उपरै सोझिँदै सोझिँदै जा, पर्दा छेडी हावाको अलख पथली बेसरी भित्रिँदै भित्रिँदै जा, यो चङ्गा यो लटाई लटपट सबै हो बिर्सिँदै बिर्सिँदै जा, देखुन् यद्वा नदेखुन् गतिविधि अरूले मस्त आफू हुँदै जा, जाँदा जाँदै अगम त्यो गगन कुहरका केन्द्रमा लीन भइजा। यो साह्रै मन परेको श्लोक मलाई लेखनाथको।
देख्तालाई सादृश्यमा त्यो चङ्गा र लट्टाइ छ, तर त्योभित्र बिम्बात्मक रूपमा त्यो एउटा निर्वेगका साथ, निर्निमेषका साथ अगाडि बढिरहेको एउटा लक्ष्यमा अगाडि बढिरहेको पथिकलाई सङ्केत गरे होला नि त।
त्यो पनि हो, एउटा पथिकलाई निर्बाध रूपमा अगाडि बढिरहेको पथिकलाई पनि सङ्केत गरे हो। अर्को कुरो, हाम्रो शरीरबाट जब जीवात्मा निस्केर जान्छ हामी सब हुन्छौँ, त्यो जीवात्मालाई परमात्मासित मिलन हुन जा भनेको, योग हुन जा भनेको जस्तो लाग्छ मलाई चाहिँ अध्यात्म सम्बन्धी अर्थ लाउनु पर्दा।
किनभने त्यसमा त चुर्लुम्म डुब्नु भएको थियो नि त लेखनाथ पौडेल। उहाँका हरेक सिर्जनामा त्यसको गहिराइपन भेटिन्छ नि।
पाइन्छ पाइन्छ।
यहाँको अध्ययनतिरै फर्क्यौँ। अनि त्यस पछाडि बाख्रा चराउँदा चराउँदै फेरि शास्त्री त पास गरिएछ, कसरी त्यो यात्रा तय भयो?
मेरो अध्ययन चाहिँ बडो अचम्मको छ। मैले भनिहालेँ 3 वर्ष मात्रै हो मैले स्कुल पढेँ। त्यसपछि मैले गाई हेर्दा पुस्तकालयका 300 जति पुस्तक सो अध्ययन गरेँ। अनि मलाई बाले जुन संस्कृत पढ्न जा भन्नुभएको थियो, यसो सोचेँ संस्कृत पढ्दाखेरि त्यही सत्यनारायणको पूजा लाउने होला, त्यही श्राद्ध गराउने होला, झ्याउ म पढ्दिनँ भन्ने लागेर म संस्कृत पढ्नेतिर पहिला चासो दिएको थिइनँ। पछि हरिभक्त गुरु आएर सलकपुरको स्कुलमा पढाउन थालेको देखेपछि ओहो संस्कृत पढेर पनि पो काम दिने रहेछ भने जस्तो लाग्यो र त्यहाँ शान्तिनगरमा गुरुकुल खुलेको थियो। त्यहाँ आएर 2 वर्ष चाहिँ कम्मर कसेर पढेँ। लघुकौमुदी, रघुवंश, अमरकोश, हितोपदेश यी ग्रन्थहरू त्यहाँ पढेँ। अनि त्यसपछि त्यहाँको गुरुकुल त्यति राम्रो चलेन। अनि म कालेबुङ गएँ। कालेबुङमा इच्छे बस्तीमा संस्कृत महाविद्यालय थियो। त्यहाँ सोमनाथ गुरु हुनुहुन्थ्यो, षडशास्त्री, अनि अरू पनि गुरुहरू हुनुहुन्थ्यो है, सोमनाथ आत्रेय पोखराका।
सोमनाथ सिगदेल कि अर्कै? ए
अनि उहाँको निर्देशनमा लघुकौमुदी सिद्ध्याइयो। त्यहाँबाट मध्य कौमुदी, सिद्धान्त कौमुदी पढियो। सिद्धान्त कौमुदी, भट्टी काव्यहरू, त्यस्तै 2-4वटा पुस्तक थिए, ती पढियो मध्यमामा। मध्यमा दिएको, प्रथममा दिएको फर्स्ट डिभिजन आयो। अर्को साल बङ्गालमा फेरि प्रावधान के छ भने पुरो मध्यमा दिइरहनु पर्दैन, एकैचोटि समग्र मध्यमा दिन पाइन्छ। समग्र मध्यमा म 14 सालबाट पढ्न फागुनबाट संस्कृत पढ्न सुरु गरेको। 17 सालमा त मैले प्रथममा फर्स्ट डिभिजन पास गरिहालेँ। 18 सालमा मध्यमा दिएको, मध्यमा पनि पास गरेँ।
फर्स्ट डिभिजनै आयो। अनि भाइ खस्यो घरमा, बुवा पनि रोग आउनुभयो, बाथले कक्रिन थाल्नुभयो। म घरै आउन बाध्य भएँ। म 18 साल एक साल बिसाएँ, 19 साल पनि बिसाइयो। 19 साल वैशाखमा विवाह गरेर अनि फागुनसम्म घरै बसेँ। त्यसपछि फागुनमा मैतालु ल्याइदिइराखेर म फेरि जान्छु यो कोर्स पुरा गर्न भनेर, मध्यमा कोर्स पुरा भएको थिएन, सिद्धान्त कौमुदी तेस्रो र चौथो खण्ड पढ्न बाँकी नै थियो। कालेबुङ जान्छु भनेको गुरुले त मलाई त व्याकरण तीर्थको फर्म भरिदिनु भएको छ, अनि यसले सक्छ भनेर। अनि पुस्तकहरू खोजी गरेँ। 19 साल फागुनमा गएर 20 साल वैशाखमा जाँच दिनुपर्ने, के को 8-10 वटा पुस्तक सुरु सुरु मात्रै गरिएको थियो। अब फेलको अनुभव थिएन जिन्दगीमा, फेलको पनि अनुभव हुनै पऱ्यो। दार्जिलिङ हेर्ने एउटा मौका पनि जुऱ्यो भनेर दार्जिलिङमा थियो सेन्टर, त्यसको चाहिँ व्याकरण उपाधिको चाहिँ दार्जिलिङ आएर जाँच दियो। 10 दिन दार्जिलिङ बस्यो, त्यहाँको रौनक हेऱ्यो। पछि पास त भएको रहेछु, तर थाहा भएन, मैले मार्कसिटहरू केही पनि मगाइनँ। अनि त्यसपछि बनारस जानु पऱ्यो भनेर दामोदर भारद्वाजहरू मेरो साथी थिए पहिलाका शान्तिनगर पढ्दाका, उनी चाहिँ बनारसमा गएर प्रधानाचार्य भएका थिए एउटा नेपाली संस्कृत महाविद्यालयका। अनि उनीहरूसितै सल्लाह गरेर जानु पऱ्यो बनारस भनेर ठिक्क परेको थिएँ। बुवा साह्रै बिरामी हुन थाल्नुभयो, अनि अब त्यत्तिकै मेरो पढाइ रोकियो। अनि एक वर्ष जति पञ्चायतमा काम गरेँ, 1-1.5 वर्ष सचिव, पहिलो सचिव झिरमाले पञ्चायतको। अनि घरमा सानो किराना पसल राखेँ अरे, त्यत्तिकै लिरीखुरी चल्दै थियो व्यवहार। अनि 21 साल फागुनमा ए केशव पढेर आएर घर बस्ने हो, हामी अब हाई स्कुल खोल्छौँ त्यहाँ गाडागल्लीमा, 5सम्म प्राविमा चल्दैछ, अहिले यो साल क्लास 6 खोल्ने, थपक्क मेरो घरमा आउनु, बिहान बेलुका भाइ बिना पढाउनु, दिउँसो स्कुल जानु।
मेची जनसाधारण साधारण मावि।
हजुर, त्यतिखेर गाडागल्ली उच्च प्राथमिक विद्यालय भनिन्थ्यो। त्यसपछि क्लास 6 खोलेपछि हामीले वैशाखमा फागुनबाट क्लास 6 खोलियो, क्लास 6 चल्दै थियो। मेची माध्यमिक विद्यालय भनेर त्यहाँको स्थानीय प्रधान पञ्चको हातबाट उद्घाटन गरायौँ। अनि अर्को साल 7 खोलियो, 2 साल त्यत्तिकै चलायो, अर्को साल 8 पनि खोलियो। 8 खोलेर 6, 7, 8 छुट्याएर अलिक तल लगेर चलायौँ। त्यस पछाडि अर्को साल 26 साल फागुनबाट चाहिँ अब यहाँ हाई स्कुल चल्दैन, विद्यार्थी सङ्ख्या पनि पुग्दैन, त्यसो हुँदाखेरि गाउँ पञ्चायत क्षेत्रभरिको केन्द्रवर्ती ठाउँ पर्ने ठाउँमा लगेर चलाउनुपर्छ भनेर त्यहाँ बहादुरगञ्जमा अलिकति जमिन प्राप्त भयो दाताहरूबाट। अनि त्यहाँ लगेर 9, 10 एकैचोटि खोल्यौँ, सेउली छाप्रो हालेर। अब हामी ग्रेजुएट कोही पनि थिएनौँ त्यतिखेर, स्नातक। अनि ग्रेजुएट हेडमास्टर खोजेर ल्याउनु पर्यो, आसामबाट ल्याइयो हेडमास्टर नरबहादुर कटवाल भन्ने। र त्यसरी चलायौँ। 27 साल र 28 सालको ब्याज हामीले शान्तिनगर र बुधबारेबाट सेन्टअप दिलाएर पठायौँ विद्यार्थी, तिनीहरू 100% जस्तो पास भए। अनि 29 सालमा हाम्रो स्कुलले स्वीकृति पायो। अनि त्यहाँदेखि नयाँ नियुक्ति पनि पाइयो। अब ग्रेजुएट नभएको हुनाले निमावि तृतीयमा नियुक्ति भयो। अनि त्यहाँदेखि स्थायी नियुक्ति भयो, 57मा रिटायर भयो।
त्यति बेला चाहिँ मेची वारिपारीको आदान प्रदान एकदमै धेरै हुँदो रहेछ होइन? तपाईँले केही उदाहरण दिएकामा पनि होइन, राजनैतिक र प्रशासनिक विभाजनले यो नेपाल त्यो भारत भन्ने, तर सांस्कृतिक, शैक्षिक र अरू आदान प्रदान त एकदमै धेरै
धेरै धेरै धेरै हुन्थ्यो, एकदम भइरहेको थियो नि। त्यसो त मैले एउटा सिमानाले छेक्दैन भन्ने कविता पनि लेखेँ पछि आएर, त्यो कञ्चनजङ्घा एफएम बिर्तामोडले बजायो पनि, लय हालेर हार्मोनियममा बजाएर गाउन पनि लाग्यो उसलाई, उद्धव पाठक कि के भन्नेलाई उसको लागि। अब हामी जस्तै मलाई दुःख लाग्छ केमा भने बहादुर शाहले खाँडो पखालेको त टिस्टामा हो नि, दार्जिलिङ आधा सिक्किमको हाम्रो थियो नि त। अनि हामी आफ्नै ठाउँ भनेर त्यहाँ बसिरहेका नेपालीहरू पछिबाट सुगौली सन्धिबाट पनि पछि मेचीको सिमाना लागेपछि त आफ्नै ठाउँमा आफ्नै देशमा बसेपछि प्रवासी हुन कर लागेन, बिचराहरू बाध्य भए। हो, त्यसमा चाहिँ मलाई साह्रै दुःख लाग्छ क्या, तिनीहरूलाई नेपालले नागरिकता दिँदैन, दुःख लाग्दो कुरो यहाँनिर छ। उनीहरू त आफ्नै देशमा बस्दा बस्दै विदेशी भएका हुन् नि त।
कस्तो मार्मिक कुरा गर्नु
हो,
होइन, एउटा घरको चाहिँ नेपाली भयो, अर्को घरको भारतीय भयो।
भारतीय हो। अब केटी माग्न जाने, बिहा गरेर ल्याउने, अथवा उताको केटी यता ल्याउने, यताको केटीहरू उता लाने त अहिले पनि छ नि।
दार्जिलिङ कालेबुङतिर त त्यो प्रशस्त हाम्रोतिरबाट चलिरहेको
त्यसो त यता सजातीय भएका कारणले बिहारदेखि उता दक्षिणमा, यता उत्तर प्रदेशमा पनि छ, उता उत्तराखण्डमा पनि छ र यता पश्चिम बङ्गालमा पनि छ, सिक्किममा पनि छ।
छ। अनि नेपाली मूलका मान्छे दार्जिलिङ जिल्लामा चाहिँ बढी, उता डुवर्स साइडमा पनि आसाममा पनि बढी छन्। अनि बर्मासम्म पुगेका छन् यतापट्टि। पूर्वपट्टि त्यत्रो अवधि फैलिएर गएका छन् नेपालीहरू। अनि तिनीहरू सबै नेपाली बोल्छन्। हामी त्यता जाँदा पनि सबै नेपालीमै कुरा गर्न पाइन्छ मजाले। तर मलाई दुःख लाग्यो के भने यो देहरादुनसम्म उता काँगडा किल्लासम्म पुगेको नेपाल, देहरादुनमा त नेपाली होला, त्यहाँ गएर म बोलचाल गरेको छुइनँ, थाहा छैन। उत्तराखण्डमा बद्री केदारतिरको तीर्थ जाँदाखेरि चाहिँ त्यहाँको मान्छे यसो हेऱ्यो नेपाली जस्तै छन्, नेपाली नै छन्, तर गढवाली बोल्छन्। हामीले नै बोलेको नेपाली बुझ्छन्, तर बोल्न चाहिँ गढवाली बोल्छन्। हो त्यहाँ चाहिँ के भएछ, यहाँ चाहिँ किन नेपाली भाषा बोल्दैन भनेर दुःख लाग्यो। त्यहाँ चाहिँ
तपाईँको साहित्यिक लगाव चाहिँ त्यही गाई चराउँदाबाट सुरु भएछ होइन?
गाई चढाउँदाबाट सुरु भएको। मानन्द सापकोटाका कविताहरू पनि पढिन्थ्यो नि, यो त म खुसी गरेर हिँडेर गाँजा खाई जिउ नघटाउनु भान्जा भन्ने खालका कविताहरू आउँथे।
त्यसमा पनि छन्दोबद्ध कवितासँगको रुचि चाहिँ कसरी भयो?
छन्दोबद्ध कवितासँगको रुचि हाम्रो घरमा बाले गुणरत्नमाला भन्ने एउटा नीति नैतिक पुस्तक किनेर ल्याउनु भएको थियो, जगन्नाथ गोर्खालीले लेखा। त्यो बा पढ्नुहुन्थ्यो, म सुनिरहन्थेँ। माछो कुर्म बन्दै ल बाघ बनिँदै कहिले मगन्ते हुँदै भन्ने यस्ता प्रकारका श्लोकहरू थिए त्यहाँ, सुनिरहन्थेँ। मलाई खुब मन पर्थ्यो त्यो पुस्तक। म अक्षर चिनेपछि प्राय मैले गुणरत्नमालाका श्लोकहरू पढेँ, पहिल्यै छन्दबद्ध कविता पढे हो। अब उतापट्टि पनि पारसमणिले सुवासले युक्त छ फुल काहीँ त्यसलाई लिन्छन् शिरमा चढाई, सुपुत्रको हुन्छ सदैव जान जहाँ गए तापनि नित्यमान जस्ता कविताहरू क्लास 3 मा हामीले पढेको, छन्दबद्धै कविता पढेको। त्यतिखेर गद्य कविताको सुरुवातै भएको थिएन। अनि छन्दोबद्ध कवितामा त्यसरी पढेको हुनाले छन्दोबद्ध कवितामै चासो बढ्यो, त्यतैपट्टि त्यही मन पर्न थाल्यो। पछि गद्य कविता निस्किँदा यस्तो पनि कविता हुन्छ जस्तो लाग्थ्यो मलाई,
अवमूल्यन गरिन्थ्यो,
अवमूल्यन गरिन्थ्यो। गोपाल प्रसाद रिमालका आमाको सपना भन्ने कविता अब त्यतिखेर केटाकेटीले के बुझ्नु, अलिकति भावयुक्त हुँदो रहेछ, त्यति बुझिएन। जब भूपी शेरचनको घुम्ने मेचमाथि अन्धो मान्छे भन्ने निस्क्यो, अनि ओहो गद्य कविता पनि गतिलो हुँदो रहेछ त हौ भन्ने जस्तो लाग्यो मलाई।
त्यो त कण्ठस्थै होला तपाईँलाई।
भूपी शेरचनको घुम्ने मेचमाथि अन्धो मान्छेको एक दुईवटा कविताहरू आउँछन्।
सुनौ,
एउटा कविता भन्दै ल म, मध्याह्न दिन र चिसो निद्रा। अब यहाँ के के छ तपाईँले नै यसलाई पर्गेल्नु होला। अखबारका वान्टेड कालममा आँखा दौडाउँछु, जीवन हरियो भएर आउँछ। जब इन्टरभ्यूको परिणाम सुनेर जीवन काखीको पसिना झैँ गनाउँछ। बाबुको आश्वासनमा पनि चिसो सुस्केर बोल्छ, आमाको आशिषमा पनि कसैले नैराश्य घोल्छ। कुमारी बहिनीको सिउँदोसित सिन्दुर झस्के चाहिँ राख्छ, श्रीमतीले पनि सधैँ सधैँ थालमा व्यङ्ग्य पस्के चाहिँ राख्छ।
हरेक शब्दमा तिर हाने जस्तो छ नि, हरेक वाक्यमा।
ती खाने जस्तो छ। अब मैले चाहिँ यसरी बुझाएको छु त्यो कवितालाई। अखबारको वान्टेड कलममा विज्ञापन त आउँछ नि, यति पास गरेको, बिए पास गरेको एउटा युवकको आवश्यकता छ जागिरको लागि भनेर निस्किन्छ। अब माथि नेपालको त्यही त हो नि, कोसेलीवाद, के अरे नातावाद, कृपावाद, कोसेलीवाद चलेको नेपालमा पहिल्यैदेखि पनि। अनि त्यो नहुने मान्छे, माथि मान्छे नहुने मान्छे त अन्तर्वार्तामा छानिँदैन, अन्तर्वार्ता दियो भरे नाम निस्किँदैन। अनि जीवन आशा लाग्छ, जीवन हरियो हुन्छ। इन्टरभ्यूको परिणाम हुँदा जीवन चाहिँ काखीको पसिना चाहिँ गनाउँछ, दुर्गन्ध जस्तो, एकदम केही होइन भने हीनताभास हुन्छ। अब बहिनीको बिहे गर्नुपर्ने दायित्व छ, पढे लेखेको छोरो, आमाबाबु बुढा छन्। अब बहिनीको बिहा गर्नुपर्ने दायित्व छ, अब नोकरी छैन, कमाइ दमाइ छैन केही पनि, अनि कसरी गर्नु? कुमारी बहिनीको सिउँदोसित सिन्दुर पनि झस्के चाहिँ लाग्छ। अब यहाँ पढ्न मान्दैन, परपरै भाग्न खोज्छ। श्रीमतीले पनि सधैँपछि अब कमाएर ल्याउनु छैन, केही छैन, आम्दानी छैन, कति खान्छस्, खा मरा कति खान्छस् भन्दै व्यङ्ग्य पस्के चाहिँ लाग्छ अरे थालमा। कस्तो मिठो हेर्नु त, बिम्बात्मक कविता।
यहाँको आफ्नै सिर्जना पनि सुनौ न।
मेरो आफ्नै सिर्जना चाहिँ पुस्तकै हेर्नुपर्छ
हस् हस्, कुन पुस्तकबाट?
हो। यो यसबाट हेरौँ त अलिकति बेला बेलाको रागमा यहाँ एक दुईवटा म कविता कुमारीबाट भन्छु।
बेला बेलामा राग, बेला बेलाको राग।
सौजन्य औ कोमलता नपारी, खसरा रुखा शब्दहरू थुपारी, दुर्बोध्य आडम्बरकी भकारी, देखिन्न राम्री कविता कुमारी। हिमाल झैँ निर्मल भावभित्र, मैलो नहोस् वाद पछि विचित्र। वाद भनेको राजनीतिवाद। छाँगासरी जागृति कलकला होस्, विवेकको ज्योति नयाँ उदाओस्। रुनी परस पढ्न नछोड्नु जस्तो, तिर्खाउँदा सर्वत पान जस्तो, चोखो कला चित्र दुरुस्त जस्तो, यथार्थको भुलमूल मूल जस्तो। नदी र नाला परिमा नागबेली, बगेसरी भाव कला उराली, प्रत्येक पङ्क्ति नवचेतनाको सन्देश गाउन लयमा मजाको। यस्तो हुनुपर्छ कविता भनेको। उद्बोध आभासित ज्ञानदीप्त, लालित्य माधुर्य कला प्रयुक्त, शब्दार्थ लक्ष्यार्थ र व्यञ्जनाको त्रिकोण आकर्षण होस् मजाको। झल्कुन अलङ्कार विभूषिताङ्ग, श्रृङ्गार हास्य करुणा प्रसङ्ग, व्यङ्ग्योक्तिको होस् चटनी चटक्क, आनन्दले पाठक हो समस्त। पवित्र नैसर्गिकता खिलेको, जताततै होस् रस टप्किएको, सुपुष्ट भावात्मकता कसेको, नहोस् कतै कृत्रिमता पसेको। सौन्दर्य छर्ने र विवेक खुल्ने, सद्भाव टल्के सरी भान पर्ने, बच्चन सरी शब्द मिठा सजाई, उद्गार होस् मौलिक सुन्नलाई। मात्रै कला कथ्य अतीव न्यून, टाठो रहोस् कथ्य कलाविहीन, गर्दैन आकर्षण कल्पनाको आलोक जसमा रति झल्किँदैन। सिद्धान्त व्याख्या उपदेश भारी, नचाहिँदो धेर सिँगार पारे, अर्ती तितो झैँ रसरी तिएको, मानिन्छ त्यस्तो कविता खिएको। गाउँ सधैँ झैँ कवि कल्पना होस्, पिउँ सधैँ झैँ रसिलोपना होस्, हेरौँ सधैँ झैँ रमिता सुहा होस्, नाचौँ कि लाग्ने मृदु भावना होस्। सचेतना होस् नवजोस भर्ने, रोमाञ्चले देह जुरुङ्ग पार्ने, ओजस्विताले कविता उचालोस्, संसार बिउजे सरी जुरमुराओस्। ल यस्तो।
हाम्रो काव्यको स्वर्ण युग चाहिँ कहिले थियो कविताहरूको?
हाम्रो कविताको स्वर्णयुग भन्नु पर्दाखेरि चाहिँ अलिकति तितो जस्तो पनि लाग्ला। राणाकालमा जुन जुन कविहरू उदाए नि, त्यत्तिको वरिष्ठ त्यस्तो खालको प्रतिभा, त्यस्ता खालका कृति दिन सक्ने कवि त्योभन्दा पछि बिरलै जन्मेका छन्, त्यस्तो लाग्छ मलाई। अब देवकोटा हेर्नुहोस्, राणाकालकै हुन् होइन, भानुभक्त राणाकालकै भए, मोतीराम भट्ट राणाकालकै भए, सम राणाकालकै भए, राणै भए, युद्धप्रसाद मिश्र राणा नै भए, माधव घिमिरे राणाकालकै भए। त्यो खालको त्यो कोटिका रचनाहरू
सिद्धिचरण श्रेष्ठ त्यही समयका भए,
सिद्धिचरण श्रेष्ठ त्यही समयका भए, त्यस कारण त्यो त्यही समयका भए हो।
गोपाल प्रसाद रिमाल त्यही समयकै भए, केशवराज पिडाली त्यही समयकै भए,
भैरव अर्याल हाँस्यव्यङ्ग्यका धुरी त्यही समयका भए, भीमदेवी तिवारी त्यही समयका भए,
भीमनिधि तिवारी त्यही समयका, पारिजात त्यही समयकै, उताकै भए पनि
उताकै भए पनि पारिजात त्यही समयकी हुन्, त्यही समयमा त्यही समयका हुन् हो
इन्द्रबहादुर राई त्यही समयका हुन्, लीलबहादुर छेत्री त्यही समयका,
हो। र राणाकालमा जति कविहरू जन्मे, लेखकहरू साहित्य, सुधपा त्यही समयका हो त।
सुदपा त्यही समयका।
नेपालका त्रिरत्न भनेर लेखनाथ, महाकवि देवकोटा र बालकृष्ण शर्मालाई भनिन्छ भने दार्जिलिङका त्रिरत्न भनेको सूर्य विक्रम गेवाली, धरणीधर र पारसमणि प्रधानलाई भनिन्छ।
के रहेछ त त्यो? जहाँ दमन हुन्छ, जहाँ शोषण हुन्छ, जहाँ जलन हुन्छ, जहाँ उत्पीडन हुन्छ, त्यो बेलामा चाहिँ गहिरो सिर्जना निस्किने हो कि त्यसले के सङ्केत गर्नुभयो तपाईँले?
अलिकति अभ्यास गरेर अलिकति कटिलो साधना नगरिकन कुनै कुरामा पनि सफलता हासिल गर्न सकिन्न। त्यसो हुँदाखेरि जब स्वच्छन्द कविता लेख्ने कुरो आयो, कवितालाई राजनीतिले गाँज्यो, राजनीतिले गाँज्न थाल्यो। 7 सालपछि जुन नेपालमा खुलापन आयो नि, खुलापन आउँदाखेरि प्रगतिशील लेखक भन्ने खालका मान्छेहरू जन्मे। अनि पछि पछि हुँदै हुँदै यो प्रगतिशील धारामा चाहिँ नारावादी कविताहरू आए धेरजसो, खालि राजनीति होसवासी गनाउने। अब मोदनाथ प्रश्रित प्रतिभाकै लागि भन्नुपर्दा दोस्रो देवकोटा हुन्, किनभने 20-21 वर्षको उमेरमा उनले मानव महाकाव्य लेखे,
मदन पुरस्कारबाट दीक्षित हुने सबभन्दा कम उमेरका
मदन पुरस्कार पाए, मदन पुरस्कार पाए।
अब त्यो प्रतिभा मानव महाकाव्य यत्रो छ, मैले केटाकेटीमै पढेको, त्यहाँ एक दुईवटा श्लोक मलाई त्यति सबै त आउँदैन, एउटा एउटा कता कताको आउँछ। सातवटी छोरी भइसक्दा पनि एउटा ब्राह्मणले कान्छी बिहा गर्छन्, किनभने छोरा भएनन् भनेर, अनि छोरा नभइकन गति हुँदैन भन्ने हाम्रो प्राचीन परम्परामा धारणा थियो। अनि उसले त्यहाँ के लेख्छन् भने हो त्यस्तै कथानक छ, त्यो कथानकमा कति उच्च विचार छ, ए कति अल्गो छ, ए स्वर्ग हो कि छोरी भनेको त छोराको थाप्लामा नटेकिकन तँलाई छुन सकिँदैन, कति उच्च विचार छ, ए पुराण लेखुवा हो कि छोरी भनेको त सन्तान नै होइन हो, यस्तो प्रकारको अभिव्यक्तिहरू छन् त्यहाँ। र हुँदै हुँदै गएर लास्टमा त्यहाँ उनले मानव महाकाव्यमा कम्युनिस्टका नेतालाई पनि गाली गरेका छन्, कङ्ग्रेसका नेतालाई पनि गाली गरेका छन्, प्रजातन्त्रवादी नेतालाई पनि। अनि लास्टमा गएर मान्छेले मानवतावाद रूपी राजनीति गर्नुपर्छ। एउटा बेवारिसी नानीले अर्काकै आश्रयमा हुर्केर पछि कसैले सुनाइदिन्छ तेरो बाबु छैन, बाबु बिनाको त भनेर भनिदिएपछि उसले बा खोज्दै हिँड्छ, ए बा बा हो, ए बा बा हो भनेर उसले चिच्याएको रोएको त्यो क्रन्दनको प्रतिध्वनि सबैतिर घन्किन्छ। त्यो प्रतिध्वनि घन्केको बेलामा त्यतिखेर चाहिँ उसले मान्छेले मान्छे हुन सिक्नुपर्छ, मानवतावाद नै सबैभन्दा ठुलो राजनीति हो भनेर लेखाएको छ। नाम्लो र टाईलाई दाँचेको छ। र त्यो लेखेर महान काम गरे मोहननाथ प्रसिद्ध गतिला कवि रहेछन् भन्ने मलाई त्यतिखेरै लागेको। तर पछि जब राजनीतिमा एमालेको राजनीतिमा पसे अनि त्यसपछि लेखेका देवासुर सङ्ग्राम, अतीतका पाइला, नारी बन्धन र मुक्ति जस्ता कृतिहरूमा ह्वास ह्वासी राजनीति गनाउँछ। अनि उनी बगे, एमालेको त्यो धमिलो भेलमा, राजनीतिको धमिलो भेलमा बगे। एउटा कविले, साहित्यकारले द्रष्टा भएर माथि उठेर, राजनीतिभन्दा माथि उठेर अरूलाई चाहिँ निर्देशन दिनुपर्ने ठाउँमा त्यहीको धमिलो भेलमा बगेपछि त मान्छे सिद्धिएन। मोहननाथ प्रसाद सिद्धिएको कारण त्यही हो, देवकोटा जस्तो प्रख्यात हुन सकेनन्। अब देवकोटाहरू समूहहरूको पालामा त्यो खालको राजनीति थिएन। राजनीति लगाएर पञ्चायतको के अरे राणाहरूको समर्थन गरेर लेखेन र अलिकति आलोचना जस्तो भयो भने देवकोटाले पनि त राणाहरूले
लखेटेका हुन् नि।
लखेटेकै हुन् नि, लखेटेकै हुन्। अनि मकै पर्व भन्ने एउटा लेख लेखे बाबत लक्ष्मीनन्दन चालिसेलाई जेल हालेको, जेलमै मरे बिचरा। त्यस्तो दमन थियो, त्यो दमनमा
मकैको खेती भन्ने अर्को कृष्णप्रसाद अधिकारीले लेखेको।
लेखेको त्यही पर्वमा परे हुन् लक्ष्मीनन्दन चालिसे पनि। अनि त्यसो हुँदाखेरि अलिकति सकसले नै कविता लेख्नुपर्ने, जोगिएरै लेख्नुपर्ने, अभ्यास धेरै गर्नुपर्ने, मेहनत धेरै गर्नुपर्ने भएको हुनाले त्यतिखेरका कविहरूले धेरै उत्कृष्ट रचनाहरू दिन सके नेपाली साहित्यलाई।
देवकोटा भन्ने बित्तिकै चाहिँ तपाईँलाई के सम्झना आउँछ?
देवकोटा चाहिँ मलाई, म यी अब तिनवटालाई अलिअलि दाँजी हेरौँ ल, दाँतमा त मिल्दैन, यी तिनवटा आफ्ना आफ्नै ठाउँमा आफ्नो आफ्नै तरिकाले महान छन्। एउटाले अर्कोसित दाँत नै मिल्दैन, योभन्दा यो गतिलो, योभन्दा यो कमसल भन्नै मिल्दैन। म चाहिँ त्यो स्थितिमा पुगेको छु। अब लेखनाथ पौडेल उनी प्राचीन कवि, आधुनिक कवि, नेपाली सग्ला शब्दहरू लेख्ने, हलन्त बहिष्कारको आन्दोलन चलाउने कवि हुन्। अनि संस्कृतका अलङ्कारहरूलाई सर्लक्कै ल्याएर नेपाली कवितामा प्रयोग गर्ने कवि, साह्रै मिठा शब्दहरू ताची तुची एकदम चिल्लो पारेर सटक्क सजाएर लेख्ने कवि। लेखनाथको कविता कति पढे पनि कहिले पुरानो लाग्दैन नि, पढिरहन सकिन्छ, बिझाउँदैन।
बिचाउँदैन।
त्यस्तो राम्रो कविता लेख्ने कवि लेखनाथ कवि शिरोमणि नै हुन्। अब आयो देवकोटाकै कुरो गरौँ। देवकोटा भदौरे भेल हुन्, बाढी। भदौरे भेलले जङ्गलमा पात पतिङ्गर फोहोर मैला जे पायो त्यही सबै सोरेर ल्याउँछ, बाढीले बगाउँछ। अब त्यो सङ्लिएर कञ्चन हुन धेरै समय लाग्छ। अब देवकोटामा प्रतिभाको यस्तो प्रकारको बाढी छ कि उनले शाकुन्तलको भूमिकामा म चाहेँ भने दिनभरि कवितामै फतफताइरहन सक्छु भनेर लेखेका छन्। पुष्कर शमशेरसँग झगडा पर्यो। मैले महाकाव्य लेखेको छु 3 महिना जति लगाएर बिहान बेलुकाको समयमा हेरिदिनुहोस् है अध्यक्षज्यू भनेर मैले नेपाली भाषा प्रकाशनीमा गएर भने पुष्कर शमशेरलाई, खोइ सुन्नु त तिम्रा महाकाव्यका कविताहरू कस्ता रहेछन् भनेर भन्नुभयो। अनि मैले सुतट मान्द्रिलो स्निग्ध गोबरी उपर सानो साबके सानो स्वर्ग छ भन्ने म सुनाएँ।
यो क्या हो? सुतट मान्द्रिलो भनेको क्या हो? गोबरी भनेको क्या हो? अनि त्यसरी मलाई झड्कारे अध्यक्षले। अनि मैले भने अध्यक्षज्यू, मलाई साँच्चै भावना आएपछि म मान्द्रे मेसो परेको भनेर यति लामो लेखिरहन सक्दिनँ, मान्द्रिलोले बुझाएर जानुपर्छ। राम्रो प्रकारको खोलाको किनार भनेर यति शब्दहरू थुपार्न भ्याउँदिनँ म, सुतटले बुझेर जानुपर्छ। गोबरले लिपेको जस्तो भनेर म यति लामो लेख्न सक्दिनँ, गोबरी भनेर बुझेर जानुपर्छ भनेर भने मैले। अनि तिमी साँच्चै महाकाव्य लेख्छौ भने लु लेख त हेरौँ भनेर उहाँले भन्नुभयो। मैले भने कति समय दिनुहुन्छ मलाई भनेर भन्नुभयो। ल 10 दिनको समय हो तिमीलाई भनेर भन्नुभयो। 10 दिनको समय, दिनको 1 बजे थियो। अनि मलाई लु फुर्सद दिनु पऱ्यो, यहाँबाट यसको काम गरिदिने, मलाई लेख्ने फुर्सद दिनुहोस् भनेर म घन्टाघरको माथिल्लो तलामा चढेर गएर लेख्न थालेँ। दिनको 1 बजा थियो होला। त्यस दिन म शार्दुल विकृतमा 1 घन्टाको 75 श्लोकसम्म दौडेँ। अनुष्टुपमा गनिनँ, मलाई छन्दले टिपेर लग्यो, कल्पनाको आकाशमा उडेर कहाँ पुगेँ पुगेँ। यसरी मेरा कविताको वर्षा हुन थाल्यो भनेर त्यहाँ देवकोटाले लेखेका छन्। र त्यसो हुँदाखेरि देवकोटा चाहिँ साँच्चै बाढी नै हुन्। अब उनले मिठा मिठा शब्द छानेर लेख्नाको जस्तो चटक्क सुनिरह्यौँ जस्तो पारिरहन उनलाई फुर्सदै हुँदैन थियो। अब बाढी आउँथ्यो कविताको। त्यस्ता हुन्, अद्वितीय हुन् देवकोटा। अनि अङ्ग्रेजी र संस्कृतपट्टिको दुवैपट्टिको बराबरी शिक्षा हुँदाखेरि पहिल्यै देवकोटाले त 7 वर्षको उमेरमा नै लघु कौमुदी सकेका छन्, 10 वर्षको उमेरमा त सिद्धान्त कौमुदीहरू सबै पढेर, अमरकोशहरू सबै संस्कृतका शब्दकोश पढेर उनी त पुरा संस्कृतमा पनि लेख्न सक्ने भइसकेका रहेछन् नि त। अनि त्यसो हुँदाखेरि उनी दुवैपट्टिको ज्ञाता भएको हुनाले शाकुन्तल पढ्नु हो भने त्यहाँ संस्कृतका तत्सम शब्दको यति भरमार प्रयोग छ, अर्थै लाग्दैन। अर्थ केलाएर जाउँ भन्दा यता कथावस्तु कहाँ छोडिन्छ छोडिन्छ, कथावस्तु डोर्याएर लैजाउँ भन्दा अर्थै लाग्दैन। यस्तो प्रकारको भास्ट लेख्नु भएको छ शाकुन्तल। यो अम्लामा एउटा हात बुझेर पढिदिने मान्छे मेरो एउटा हातको अम्लामा गन्न पाए मलाई काफी छ भनेर उनले भूमिकामा नै लेखेका छन् दम्बसहित।
दम्ब सहित।
10 दिनमा महाकाव्य तयार गरेर लगेर दिए पुष्कर शमशेरलाई, यत्रो कागजको बिटो। पुष्कर शमशेरले हेरे हेरे पल्टाएर हेरे, ल ठिक छ यो छपाउनुपर्छ भनेर सुलोचना महाकाव्य हो त्यसको नाम।
त्यो चाहिँ सुललित नै छ फेरि
सुललित नै छ त्यो, अलिक धेरै सरल छ शाकुन्तलभन्दा, शाकुन्तलभन्दा सरल छ।
भन्दा
र यस्तो प्रकारको त्यो प्रतिभाको बाढी उसित कसैलाई दाँच्नै मिल्दैन। अब शब्द सौन्दर्य शब्द कोही ठाउँ परिरहेका छन्, कोही ठाउँ पर्न सकेका छैनन्। तर देवकोटाले एउटा यस्तो काव्य लेखे, खण्डकाव्य सानो मुनामदन, त्यो यस्तो भयो कि त्यहाँ बिम्ब छैन कि प्रतीक छैन कि त्यहाँ अलङ्कार छैन कि सबै संस्कृतका अलङ्कारहरू पनि त्यहाँ आएर परेका छन्। अनि उनले मर्ने बेलामा पनि भनेको थियो अरे मेरो सबै मुनामदन राखेर अरू सबै ग्रन्थ जलाइदिए हुन्छ भनेर भनेको थियो अरे। त्यति लोकप्रिय भयो, सबभन्दा बढी भाषामा अनुवाद भएको पनि मुनामदनै होला सायद नेपाली पुस्तकहरूमा
अहिलेसम्म सर्वाधिक रूपमा प्रकाशित भएको पनि।
सर्वाधिक रूपमा प्रकाशित भएको पनि। त्यसको हुँदाखेरि देवकोटाको स्थान यी सबै कारणले गर्दा धेरै उच्चमा माथि छ। अब लेखनाथसँग तान्दै मिल्दैन भनेर मैले अघि भनिहालेँ, लेखनाथलाई त उनले गुरु मानेका छन् देवकोटाले। अब आयो समको कुरो। समको कुरो गर्दाखेरि सम पनि सर्वतोमुखी प्रतिभा लाग्छ मलाई, किनभने चित्रकार त्यत्तिकै छन्, कलाकार त्यस्तै छन्, गायक पनि हुन्, अब कथाकार पनि त्यत्तिकै छन्, निबन्धकार पनि त्यत्तिकै छन्, उपन्यासकार पनि त्यत्तिकै छन्, त्यहाँबाट भएन महाकाव्यकार पनि छन्। समको एउटा चिसो चुलो भन्ने महाकाव्य छ, त्यो महाकाव्यमा मैले हेरेको त्यहाँ साहित्य गोष्ठी भन्ने एउटा च्याप्टर छ। त्यो साहित्य गोष्ठीमा 44 जना कवि भएर समले लेखेका छन्। लेखनाथको पालो आयो भन्यो, लेखनाथकै शब्दशैली ठ्याक्कै लेखनाथले लेखे होला यो कविता जस्तो लाग्छ। अब देवकोटाको पालो आयो भन्यो, देवकोटाकै शब्दशैली देवकोटाले नै लेखे होला जस्तो लाग्छ। एवं प्रकारले भीमनिधि तिवारी, युद्धप्रसाद मिश्र, जनार्दन सम लगायत धेरै कविहरूको कविता सुन्नु ठ्याक्कै ती ती कविले नै लेख्या होला नि जस्तो लाग्छ। तर त्यो सबै त समले लेख्या हो नि त, होइन? समले लेख्या हो। त्यस कारण तिमीहरू यतिकै त लेख्छौ नि, तिमीहरूको लेखाइ यस्तै त हो नि भनेर च्यालेन्ज पनि दिएको हो कि अरूलाई चुनौती दिएको हो कि जस्तो लाग्छ मलाई। अनि अर्को कुरो समको राष्ट्रियता सम्बन्धी अत्यन्त गहिराई। पहिलेदेखि मुकुन्द इन्दिरा हेर्नुहोस्, मुकुन्द इन्दिरामा अब अनुष्टुप छन्दमा उनका जति नाटक छन्, अमरसिंह नाटक भयो, मुकुन्द इन्दिरा भयो, जति पनि नाटक छन् सबै अनुष्टुप छन्दमा लेखिएका छन्, छन्दभङ्ग छैन। अनि म समको विशेषता, अर्को विशेषता मलाई के लाग्छ भने शब्दको वकिल। कुनै पनि शब्दको पर्यायवाची शब्दहरू धेरै हुन्छन् नि, तर ती पर्यायवाची शब्दहरूको आफ्नो आफ्नो वजन हुन्छ। जहाँसुकै ती पर्यायवाची शब्दहरू प्रयोग गर्न मिल्दैन। त्यसो हुँदाखेरि समले लेखेका कृतिमा ठिक्क उपयुक्त शब्द नै चुनेर हालेको हुन्छ। त्यसैले बालकृष्ण समलाई शब्दको वकिल पनि भन्छन्, सर्वतोमुखी प्रतिभा। अनि नाटकमा अनुष्टुप छन्दमा साह्रै गतिलो विचार दिएका, अनि तर्कमा मुकुन्द इन्दिरामा एउटा अब भवदेवले मुकुन्दलाई जुन सम्झाउँछन्, अब त मुकुन्दको बोल्ने ठाउँ छैन होला भन्नु, भरे मुकुन्दले भवदेवलाई त्यस्तै प्रकारले जवाब दिन्छ भौतिकवादी भएर। तर्क कति हो कति, सबै पात्र जति खडा गरेका छन् उनले सबै पात्र बौद्धिक छन् समका। त्यसो हुँदाखेरि यी तिनजनालाई चाहिँ म योभन्दा यो कडा, योभन्दा यो गतिलो, योभन्दा यो कमसल भन्ने ठाउँै देख्दिनँ कहीँ पनि।
आफ्ना आफ्ना सगरमाथाहरू र एकअर्कालाई श्रद्धा पनि गर्थे नि तिनैजनाले।
आफ्ना आफ्ना सगरमाथाहरू हुने गर्थे गर्थे गर्थे।
डाहा पनि हुन्थ्यो अलिअलि, समले अलि डाहा गर्थे भन्थे।
हजुर, समले देवकोटाको अलिक डाहा गर्थे भन्थे। अनि अर्को के सुनिन्थ्यो भने लेखनाथले अरूलाई त्यति पत्याउँदैन थिए राम्रो कविता लेख्छ भनेर।
पुष्कर शमशेरका भाइ होइन सम, पुष्कर शमशेरका भाइ होइन सम
पुष्कर शमशेरका होइन, पुष्कर शमशेर र ए भाइ बालकृष्ण सम हो, डम्बर शमशेर, समर शमशेरको छ, डम्बर शमशेरको नातिहरू, खड्ग शमशेरको नाति हो क्या,
भाइ हुन्। पुष्कर शमशेरले त पुस्दै पुस्दैनथे।
पुस्दै पुस्दैन थिए।
त्यही उनको त्यही अहङ्कारले मरिचले चाउरिएर त उनको, नत्र उनी पनि त भाषामा त प्रकाण्ड हुन् नि, प्रकाशनी समितिका मान्छे।
मुनामदन लेखेर लेख अब्बे पुष्कर शमशेर नेपाली भाषा प्रकाशनी समितिको अध्यक्ष, प्यारालाइसिस भएको थियो अरे त्यसलाई, तर अङ्ग्रेजीको आइएसम्म मात्रै पढेको, अङ्ग्रेजीको यति धुरन्धर विद्वान अरे कि अक्सफोर्ड युनिभर्सिटीले निकालेको किंवदन्ती सुनेको है मैले, त्यो समालोचकहरूले कहीँ कहीँ लेखेको भेटिन्छ। अक्सफोर्ड युनिभर्सिटीले निकालेको इङ्ल्यान्डमा एउटा अक्सफोर्ड डिक्सनरी भन्ने छ, त्यसमा 144 शब्द भुल काटेका अरे पुष्कर शमशेरले र शेर बनेका अरे। उनी शमशेर नै रहे नि त पछिसम्म। अब समले चाहिँ 7 साल पछाडि म चाहिँ जनता सम नै हुँ भनेर शेर काटेर सम भने। र त्यस्ता धाक्कड विद्वान हुन् पुष्कर शमशेर पनि। उनको कथामा त उनको निकै तगडा छ नि त, परिबन्ध कथा कस्तो कडा छ, रहने परिबन्ध कथा।
तपाईँबाट सुनौ सुनौ लाग्यो त्यति बेलाका साहित्यकारहरूको, अरू अरूको पनि क्रमशः भन्दै जानु न।
भीमनिधि तिवारी, अब उनीहरूकै पालाका एकदम। भीमनिधि तिवारी पहिला पहिला मलाई असाध्यै मनपर्ने लेखक हुन्। तारानाथले उनको समालोचना काहीँ काहीँ लेखेका छन्, मन नपराउने भीमनिधि तिवारीलाई। जान्न भन्ने केही पनि नजान्ने, लेख्न भन्ने कहिल्यै नथाक्ने लेखकको नाम हो भीमनिधि तिवारी। उनले नेपाली सामाजिक कहानी जेठो भाग, माइलो भाग, साइलो भाग, काइलो भाग, खाइलो भाग, राइलो भाग, अन्तरे भाग, जन्तरे भाग, खन्तारे भाग लेख्दै लेख्दै कान्छो भाग लेख्न चाहिँ भ्याएनन् होला। त्यत्रा अवधि कविता कथा सङ्ग्रह लेखेका छन्। एउटा कथामा कम्तीमा 20-25वटादेखि 40-45वटासम्म कथा छन् एउटा सङ्ग्रहमा। त्यसकारण कति कथा होलान् ती कथा सङ्ग्रहहरूमा। अनि त्यस्तै नाटक नैनिका राम, सनशिला सुशीला, किसान जस्ता 5-6वटा नाटक छन्। एकाङ्की छन्, लौरो जस्ता एकाङ्कीहरू पनि छन्। त्यसकारण भीमनिधि तिवारी पनि लेख्न कहिल्यै नबिसाउने मान्छे। अब ईश्वर बरालले चाहिँ उनलाई के भनेको छ भने दुई हातले धनु चलाउने अर्जुनसित तिवारीलाई दाँदा कसो पर्ला सम्म भनेका छन् ईश्वर बरालले चाहिँ। अब कवितामा पनि यशस्वी सब भन्ने उनको त्रिभुवन मर्दा लेखेको एउटा शोक काव्य छ। अनि अरू कविता सङ्ग्रह पनि छ, अरू खण्डकाव्यहरू पनि होलान्, एउटा एउटा कता कता पढे जस्तो लाग्छ, नाम पनि बिर्सिसकेँ मैले त। त्यस्ता लेखक हुन् भीमनिधि तिवारी। अब उनको अब यहाँ एउटा गरिब कविताको चर्चा भीमनिधि तिवारीले लेखेका छन् है। काम्यो लुगलुग त्यो गरिब बिचरा त्यसमा दया गर्छको, महिना माघ थियो बिहान पखमा हावा चलेको थियो, छाँदामा पथमा तथा चौरमा चिनी छरे झैँ थियो, जाडो खुब थियो समस्त जलमा ऐना जमेको थियो, काम्यो लुगलुग त्यो गरिब बिचरा त्यसमा दया गर्छको। उनले लेखे गरिब त गरिब भइहाल्यो, कविले पनि माया गरेन अरे, समालोचकको भनाइ नि।
दया गर्छ को भन्दाखेरि कविले पनि दया गरेनन्। अब अर्को गरिब लेखे, खाना मिठो खाना र राम्रो लाउन, पुस्तक च्यापी डटेर हिँड्न, बाबु तिमी पाउन्नौ है, मानिस हौ तर कुकुर नै भन, तिम्रा बासी त पैसा छैन। यो लेखे सिद्धिचरण श्रेष्ठले। काँचैमा तिमी झरिदेऊ झरियो गर्छ गरिबी यस्तै बाबु तिम्रा बासी त पैसा छैन, गाई भैँसी र बाख्रा हेर्दै फाँटा बगरमा घुम्दै फिर्दै तह नमिलेको नेपालीको जीवन पुस्तक पढ यही बाबु तिम्रा बासी त पैसा छैन भनेर गरिबको वर्णन गरे उसले पनि, के अरे सिद्धिचरण श्रेष्ठले। त्यो कविता हेर्नुभएको छ देवकोटाले। कविता त गरिब त गरिब भइहाल्यो, कविता चाहिँ किन गरिब भनेर क्या। अनि उनले गरिबलाई धनी बनाएर कविता लेखे। गरिब भन्छौ सुखको मझै धनी, मिल्दैन संसारभरि कतै पनि, विलासको लालसा दास छैन म, मिठो मेरो रसिलो परिश्रम, प्रयासका पत्थरमा नदी सरी बहन्छु हाँसी म तरङ्गले भरी, म पोखरी झैँ उही ठाउँ जम्दिन, मिठो छ यो जिन्दगीको सबै कण, छ भोक मिठो रसिलो छ प्यास, छ अन्त्यमा व्यञ्जनको सुवास, छ थोर आवश्यकता पुगेपछि म बस्छु संसार नयाँ नयाँ रची, पङ्खा छ मेरो वटवृक्ष सुन्दर, समीर हम्किन्छ र चल्छ सरसर, दरबार मेरो छ सुरम्य झोपडी, पुगिन्छ त्यसमा शिरशैलको चढी, निद्रा सुसारे छ अपूर्व सुन्दरी, जादु छ उसको सपना मिठो सरी, संसार बिर्सिन्छु म अङ्कमालामा, भाग्छ बिहानै लजिली मनोरमा। त यसरी गरिबलाई धनी बनाएर देऊ।
कस्तो सौन्दर्यपूर्ण है, कस्तो लालित्यपूर्ण त्यो लाग्छ कि गरिब हौँ।
लालित्यपूर्ण छ। गरिबलाई धनी बनाएर लेखे नि त, धनीको विलासिता दाँजेको छ नि त त्यहाँ, होइन? अब अर्को कविले लेख्यो, यी तिनैभन्दा हृदयचन्द्र सिंह प्रधान गद्य कविता लेख्यो। उसले चाहिँ के लेख्यो, बनारसको गल्लीमा घुम्दै जाँदा मैले देखेँ एउटा गरिब खोजिरहेको नालीमा दुई सिता भात। उसको गरिबीदेखि मेरो हृदय पग्लियो, केही पैसा दिनु पर्यो यसले किनेर खाओस् भनेर पैसा निकालेर उसको अगाडि राखिदिएँ। उसले त्यो पैसालाई हेऱ्यो एकछिन र ठक्क मेरो मुखमा हेऱ्यो। मेरो मुखमा हेरेपछि उसको मुख भाषा यसरी घन्क्यो, मैले यसरी बुझेँ उसको मुख भाषालाई, बोलेन तर उसको मुखाकृतिमा जुन भाषा देखेँ मैले, के अरे मेरो गरिबीलाई पुरस्कार दिएर गरिबीलाई नचाउने दैन्य नृत्यका ए पुरस्कारदायी लहडी, नाता राख्दिनँ तेरो दयासित, घिनाइसके तेरो दयादेखि रे दयालु मानव भनेर जफ दियो अरे। उसको अनुहारमा त्यो मुखाकृति त्यो भाव देखियो अरे। अब यो कति गतिलो कविता लाग्यो मलाई भने त त्यो गरिब किन भयो त त्यो समाजले बुझ्नुपर्ने हो नि त। सामाजिक कारणबाट त्यो गरिब भएको छ त त्यसको गरिबी हटाउनलाई समाजले किन प्रयास नगरेर अलिकति आज केही दियो त्यो दिने चाहिँ बडो ठुलो हुन्छ नि त, मैले फलानालाई यति दिएँ भनेर उसको व्यक्तित्व किन नि त अब, होइन? अनि त्यसो हुँदाखेरि त्यसलाई त्यसरी पुरस्कार दिनु, केही दिएर त्यसलाई खुसी पार्नु, तत्कालीन गर्नुभन्दा त्यसलाई चाहिँ त्यो गरिबबाट हट्ने, त्यो उसको गरिबी निराकरण हुने सामाजिक व्यवस्था ल्याउनु पर्दैन समाजले भन्न खोजेको छ त्यो कविताले जस्तो लाग्छ मलाई। र यी तिन चारवटा गरिब कवितामध्ये यही गतिलो लाग्यो मलाई।
एकअर्कामा प्रतिस्पर्धा गर्ने लेखे जस्तो क्या, उस्तै उस्तै छिमलमा लेखा हुन् नि।
हो हो,
पहिले चाहिँ कसले लेखेको रहेछ? भीमनिधि तिवारीले, त्यस पछाडि सिद्धिचरण श्रेष्ठ अनि देवकोटा।
भीमनिधि तिवारीले लेखे, त्यसपछि सिद्धिचरण श्रेष्ठले लेखे, त्यसपछि देवकोटा, अनि त्यसपछि हृदयचन्द्र सिंहले लेखे।
आफ्नो आफ्नै भाव छ। मलाई चाहिँ देवकोटाको
आफ्नो आफ्नै भाव छ। देवकोटाको साह्रै राम्रो छ नि त, लालित्य पनि छ, लालित्य पनि छ, लालित्य पनि छ।
पाठ्य पुस्तकमै पढ्या हो, देवकोटाको पनि पढ्या हो, भीमनिधि तिवारीको पनि पढ्या हो।
अनि धनीको विलासिता र विलासितासित गरिबको त्यो झोपडीको विलास स्वतन्त्रतालाई दाँजेको छ देवकोटाकोमा।
स्वच्छन्दता, अघि लेखनाथको प्रसङ्गमा भन्दै हुनुहुन्थ्यो नि अरूलाई गन्दैन थियो भनेर,
अरूलाई मुनाबदन लेखेर जानुभयो अरे कि देखाउनलाई देवकोटा लेखनाथकोमा यसो हेरेर प्रयास प्रशंसनीय छ भन्ने अरे बुढाले, प्रयास प्रशंसनीय छ भने अरे।
चर्चापछि चाहिँ के भन्यो होला बुढाले?
यो देवकोटे फुचोले पनि लेख्न थालेछ, लेख्छ होला पछि पछि गएर, तर लेखाइ चाहिँ उसको भाव कलमको गति चाहिँ ठिकै छ, तर छन्द मिलाएन, ज्याउरेमा लेखो भनेर त्यसरी अलिकति गर्न खोजे हो जस्तो लाग्यो मलाई।
लेखनाथमा जति गहिरो दर्शन त निकै कममा पाइन्छ नि त।
निकै कममा पाइन्छ।
लेखनाथको मलाई साह्रै मन परेको थियो अघि चुडिएको चङ्गासित भने तरुण तपसीका त श्लोक कहाँ कुन राम्रा छैनन् हौ, ती त पढ्न थाल्यो भने त सबै नै पढ्नु जस्तो छ, कुनै छोड्नु जस्ता छैनन् हो।
हामी सुन्न थालौँ न त।
मलाई आए जति भन्छु ल,
हस्,
अलिकति ठाउँ ठाउँको टुक्रा भन्छु। रुखमा जब सिकारीले चरा मार्यो नि मट्याराले हानेर, कठै चल्दो फिर्दो अघि त्यो भनिहालेँ त्यो सिकारीको झम्टा तन बिच परे त्यो जब अनि चरी बोल्यो ची ची गरिकन कठै व्याकुल बनी, म मर्ने बेला भो तर मनुज तिम्रो मनुजता कता भाग्यो त्यसको भरसक बुझे है तिमी पता, नसक्छौ यो आँसु टपटप टिपी चप्प पिउन, नसक्छौ भुत्लाले नसक्छौ मासुले दिनभर अघाएर जिउन, नसक्छौ भुत्लाले लिइकन कुनै वस्त्र सिउन, चुड्यौ व्यर्थै मेरो मनुज तिमीले जीवन किन। दुवै भाले बोथी पोथी हर बखत पालो गरी गरी लगिदिन्थ्यौँ चारो विकल बचराको मुखभरि, अकेली सुत्केरी अब शिव हरे दिन बिचरी, गुजारा गर्ली त्यो अब शिव हरे अब कसै हो जीवनभरि। दया हो पृथ्वीको अति चहकिलो पारसमणि, दया नै हो कालो भव जलधिको मुख्य तरणी, दया त्यस्तो त्यागी मनुज किन हिंसा तिर झुक्यौ, म मर्ने हुँ मर्छु तर तिमी नराम्रोसित चुक्यौ। अब यहाँ त्यो छ। अलिक माथि गएपछि उनी के भन्छन् भने त्यो रुखमा चरा मार्यो नि त, अब रुखले भोको बटुवा आएको देखेर प्रकृति मातासित अनुनय विनय गरेर प्रशस्त फलहरू फलाइदियो अरे। अनि त्यो फल फलाएपछि त्यो मान्छे त स्वार्थी नै हुन्छ। अब बटुकाहरू आउँछन् यहाँ बसेर खाउन्, भोको कोही नजाओस् भनेर सदाबाट त मैले त फल दिएको थिएँ, तर स्वार्थी मान्छेले के गर्यो, टिपेर डोका भरिभरि डाला भरिभरि बोरा भरिभरि टिपेर लगेर घरमा लगेर पकाएर ल्याएर त्यो रुखको फेदकै चौतारामा बसेर गला फारी फारी सब कहन थाले किन किन अरे। कुनै माने मैले डबल किनको जान्न सकिनँ, सफा सेता राता कमर बिच ताता गरी गरी दबाएका चक्की जतनसित झिक्दै अघिसरी, दिनेले त्यो पाए दिन निल्न नसक्ने जनहरू चले पैसा छैनन् भनी मन बुझाई लुरु लुरु, अनि जाने मैले डबल किनको अर्थ गहिरो, चल्यो जसले गर्दा मन मगजमा गर्र पहिरो। यहाँनिर त्यो अलिकति यति आयो। अब त्यो रुखले सदाबर त फल दिन छोड्यो अरे मान्छेले त्यसरी गरेपछि बुढो पनि भयो। अनि त्यत्तिकै बसिरहेको थियो अरे, गोठालाहरू आयो अरे, ढाक्रे आएर पहिला त्यहाँ चामलको भारी बिसाएर बस्यो। अलिकति त्यहाँ ऊ बोकेर हिँड्दाखेरि चामल अलिकति दुई चार अक्षर खस्यो, के अरे चामल खस्यो। अब यतापट्टि ग्वालाहरू आए अरे, अनि सिन्दुरको अबिरको के के बट्टा बोकेको थियो सिँगार गर्ने, त्यो झिकेर यसो लगाएर हातमा लागेको रातो चाहिँ त्यो रुखको कटीमा पुछे अरे। चले ग्वाला ढाक्रे फेर उही थलामा गई बस्यो, हिँड्यो ढाक्रे हिँड्दा अलिकति त्यहाँ चामल खस्यो। जसै त्यो सिन्दुराक्ष त नजिक देख्यो जब अनि चढायो अर्काले किन किन मलाई फुल पनि। जसै त्यो सिन्दुराक्ष त नजिक देख्यो फुल अनि रहेछन् देउता यी भनिकन मनैका बिच गुनी, थप्यो रोरी माला अबिरहरू अर्को सरी अघि सरी, म देउता भइहालेँ अबुझ बटुवाको जुनीभरि। कुनै भन्थ्यो पहिला राति सकल जमिनै बल्दछ अरे, कुनै भन्थ्यो पहिला यिनीका नपुज्ने सब मरे। सबै यस्तै यस्ता उपकथन हल्लाहरू गरी फसे सारा बोक्रे विधि नियमपट्टि हरिहरि भनेर। अब कसैले चाहिँ त्यहाँ भैरव भने अरे, कसैले देवी भने अरे, कसैले ध्वजा चढाएर खुसी हुँदै घर गयो अरे, मेरो यस्तो कुरा म पुरा गरिदिनुहोस् जननी भनेर वरदान पनि माग्यो अरे, कसैले भैरव भने अरे, कसैले के भने अरे। यसरी पूजा गर्दै गर्दै कुखुराको बलि पनि दिए, कसैले कुखुराको अन्डा पनि चढाए, कसैले पञ्चामृतहरू चढाए, खुसी भयो, कसैले बोकाको बलि पनि दिए अरे। त्यो देख्दाखेरि चाहिँ मलाई भित्र हृदय मेरो चिरिन्थ्यो, म रुन्थेँ भनेर त्यो रुख रूपी तपस्वीले भनेको छ। अनि त्यति भइसकेपछि यो चाहिँ नक्कली धर्म यसरी सुरु भयो अरे। अहिंसा अस्तायो यम दम दया सत्य दलियो, क्षमा मैत्री भाग्यो, धर्मका लक्षणहरू त सकियो। विनय सम सन्तोष चलियो, उज्यालो देखौ वा तिलक अति सानो अबिरको निशाना भइहाल्यो विधिवश कठै धर्मतिरको। यसलाई नक्कली धर्म भनेको छ है। रुखको फेदमा देवीथान मान्ने आदि इत्यादि जुन छ नि परिपाटी हो, त्यसलाई लेखनाथले त्यसो भनेको छ, नक्कली धर्म भनेका छन्। अनि नक्कली विज्ञान आयो अरे त्यसलाई मुन्ट्यायो अरे, खेदायो अरे। अब विज्ञानले त्यहाँ बिगबिगी चलाउन थाल्यो। हुँदै हुँदै लास्टमा गएर रुखले के भनेको छ भने, हटाई पैसाले ग्रह दिन दशा हाँसोमा व्याधि सकल म भोग हुँला साह्रै विषय सुख भई पुष्ट सबल भनी लालचा गर्ने अबुझ सठको दर्पण सरी जरा हाँस्यो पोती सब शिरतिर सफेती शिरभरि बुढ्याइ हाँस्यो। चित के अरे म खाउँ मै लाउँ सुख शैलवा मोज म गरौँ म बाँचौँ मै नाचौँ अरू सब मरुन् दुर्बलहरू भनी दारा धस्ने अबुझ सठदेखि छक्क परी चिता खित्का छोडी अभयसित हाँस्यो मरिमरी। चितामा चित खाई चटचट गरी देह ममता डढी जाँदा हाँस्यो बहुत खुसी भई खिस्स समता। ली खाली सानो स्मरणमय बत्ती पिलिपिली विधाताको कालो विलय विधि हाँस्यो हिलिलिली। अब मान्छे मै हुँ भन्छ नि त, त्यो चिता खित्का छोडी अभयसित हाँस्यो मरिमरी भनेपछि त्यहाँ जसको पनि केही जति नै कमाए पनि आखिर त चितामा रित्तै जानुपर्छ र जल्नुपर्छ भन्ने कुरो त्यसले देखायो। अब चितामा जब त्यो लास जल्छ जल्छ जलिसकेपछि सबै समान हुन केही पनि छैन, केही छैन मान्छेको जिन्दगी भन्ने एउटा महाप्रलयको, जो मऱ्यो त्यसको लागि त त्यो महाप्रलय नै हो नि। महाप्रलयको झिल्कासरी त्यो चिताको आगो बालेर महाप्रलयको जुन प्रलय विधि छ त्यो चाहिँ मरिमरि हाँस्यो भनेर बस्छ। त्यसरी सबै कुरो हाँसेको देखाएको छ एउटा च्याप्टरमा।
यो एउटा बसाइले तपाईँसँग नपुग्ने रहेछ, अर्को पालि अलि लामो कुन कालखण्डका कुन स्रष्टा र कसको सिर्जना के र त्यसका विशेषता के हुन् भनेर अलि लामै पडकास्टमै कुराकानी गरौँला। अब उत्तरार्धमा तपाईँले सबै चितामा समान भनेर भन्नुभयो नि, जीवनमा न सधैँ सँगै आउने हो न सधैँ सँगै जाने हो। अहिले यहाँ 85 वर्ष पुग्नुभयो होइन, लाग्नुभयो।
85 वर्ष लाग्यो
जीवनमा 62 वर्षसम्म सङ्गत गरेकी अर्धाङ्गिनीलाई गुमाउनु पर्यो।
गुमाउनु परेको।
कवि हृदयको पनि त मन त थामिँदैन होला नि त, रुने होला नि कि के हुन्छ?
मन थामिँदो रहेनछ, किनभने यो शोक भन्ने कुरो, चिन्ता भन्ने कुरो, फिक्री भन्ने कुरो ह्वात्तै एकचोटि एट्याक गर्छ। त्यसले एट्याक गरिसकेपछि क्रमशः त्यसलाई धैर्यले थिच्दै जानु पर्दो रहेछ मेरो चाहिँ अनुभवमा। अब के अनुभव भयो भने संवेदना लिएर साथीहरू आए, वरिष्ठ साहित्यकारहरू आए, फलाहारीहरू आए, संवेदना ल्याए। पहिला त्यो संवेदना भन्नुभन्दा पहिला भूमिका बाँधे, के के कुराहरू भने, अनि त्यसपछि संवेदना पढेर सुनाए। पढेर सुनाएपछि अब धन्यवाद त ज्ञापन गर्नुपर्छ, साथीहरू आए यस्तो भने भनेर। अब छोरो पनि छैन, ज्वाइँ पनि हुनुहुन्न, त्यस दिन सौदा गर्न गएका छन्। ए छोरो त कोराभित्रै छ, भाइ छैन। अनि केही भन्नु पर्यो भनेर उठेर बोल्न थालेको म सकिनँ बोल्न, पक्कै आइहाल्यो ढ्याप्पै शब्द नै मैले एक दुई शब्द भनेर बस्नु पऱ्यो, आँसु बगिहालेँ। त्यस्तोसम्म हुँदो रहेछ। अनि म माधव प्रसाद घिमिरेको गौरी शोक काव्य जुन छ त्यहाँ दर्शन छ एउटै श्लोकमा हो, त्यसलाई आत्मसात गरेँ तुरन्तै। मेरी पत्नी मरिन् मरुन्छु मरुला भोलि म मेरा रुनन्, पृथ्वी मर्दछ पर्सि ती पिलपिले ताराहरू सब रुनन्, सारा निष्ठुर नाशका पछि यहाँ आएर को रुन्छ है, नासै लाइछ सिर्जना सब भने रोएर के हुन्छ है। यसलाई चाहिँ मैले चिन्तन गरेँ क्या।
गौरी शोक काव्यकै अर्का दुईटा पङ्क्ति छन् नि, त्यो श्रीमान भएर अथवा पिता भएरै कसरी सम्हाल्ने, सन्तानलाई सम्हाल्नु पनि छ भन्दाखेरि यी रोए पनि दुःख लाग्छ यिनीहरूले सम्झेकी आमा भने, यी हाँसै पनि सुख छैन मनमा बिर्सेकी आमा।
सम्झे नि आमा भनी, बिर्से नि आमा भनी, हो साह्रै गहिरो छ।
कति गहिरो दर्शन।
यत्तरी गौरीमा त साह्रै छ नि। गाईलाई लग्यो नि आज कसैले बाछो छुटाइकन, पोथी पास परी मरिनी गुणका बच्चा नहुर्किकन, हे नारायण के भयो जुन कुरा भन्दै नहोस् त्यही भयो, छैनौ हे सङ्गिनी तिमी कि अहिले संसार नै छैन यो, अनि मैले माधव गुरुलाई यो प्रश्न सोधेँ पनि, यो नसोध्नुहोस् मलाई भने क्या एकपल्ट धुलाबारीमा मैले सोधेको। उनले के भनेका छन् त्यहाँ प्रण गरेका छन् भने, पृथ्वीमा अबदेखि लाई कहिल्यै कालै नआए पनि, प्यारी भइकन अप्सरा घर घरै आएर जन्मे पनि, मेरो जो हरियो भरिन्न जसको जे जे जुटे तापनि, हाम्रो भेट हुँदैन हो कि कहिले हो कि सङ्गिनी धिक्कार कहिले पनि भनेर त्यो प्रण गरेका छन्। पृथ्वीमा अबदेखि घर घरै अप्सरा आएर जन्मे पनि, पृथ्वीमा कहिल्यै काल नआए पनि, मेरो जुन हरियो जीवन थियो दुईजनासँगै हुँदाखेरि त्यो चाहिँ हरियो खत्तम भयो गयो, त्यसकारण हाम्रो अब भेट कहिले हुँदैन नि भनेर त्यो खालको प्रण गरेका मान्छे पछि दोस्रो विवाह नगरिकन धरै पाएनन्, उनले दोस्रो विवाह गर्नु पर्यो। अनि मैले त्यो श्लोक उक्काउँदाखेरि यो नभन्नुहोस् मलाई, यो मैले लेख्न लेखेँ तर यो मलाई नभन्नुहोस् भनेर भने।
धेरै सानामा त बिहे गरे होइन तपाईँले, लक्का जवान भएरै गरे हो बिहे हुन त हुनुहुन्थ्यो।
म 22 वर्षको थिएँ बिहे, ऊ 15 वर्षको थिइन्।
अनि उहाँ कति वर्षकी हुनुहुन्थ्यो? अनि बिहे गरेर अनवरत अटुट 62 वर्षसम्म, अलि ठुला भएपछि त छोराछोरीका पखेटा लागे
पखेटा लागेँ। पहिला यस्तो थियो, हाम्रो संयुक्त परिवार थियो, भाइहरू दुई भाइ थिए। अब कान्छो भाइ विनोद मभन्दा 21 वर्ष कान्छो, मेरो बिहेमा ऊ 6 महिनाको थियो। अब त्यसलाई अभिभावकत्व दिएर मैले बोकेर भात खुवाएँ, कतिचोटि बोकेर हिर्काएँ, भाउजूले पनि उसलाई पुरा आमाकै स्याहार सुसार गरे हो। त्यसरी हुर्क्यो। बुवा खस्दा 5मा पर्थ्यो त्यो। अनि माइलो भाइ अलिक कमजोर, अनि बहिनीको माइलो भाइको बिहा गर्ने, कान्छो भाइलाई पढाउने दायित्व हुँदाहुँदै आफ्ना पनि छोराछोरी हुँदै गए, 5जना छोराछोरी, तिनीहरूलाई पढाउने दायित्व, तिनीहरूको बिहा गर्ने दायित्व, बहिनीहरूको के अरे भाइको बहिनीको अर्को भाइलाई पढाउने दायित्व सबै मेरो काँधमा आयो संयुक्त परिवारमा।
तपाईँहरूको काँधमा जैपैको।
हाम्रो काँधमा आयो। र हामीले जसरी भए पनि वहन गर्दै हामी बुढी बाकी आमा हुनुहुन्थ्यो, आमाबाट निर्देशन पाइन्थ्यो कतिवटा कुराहरू। अनि त्यसरी मैले उ गरेँ। आर्थिकमा एकदम दुर्बल कमजोर भइयो र पनि कसरी कसरी पढाउने शिक्षा दीक्षा आफू जुन स्कुलमा काम गरियो त्यहीँ लगेर हालिदियो, कुनै महँगा स्कुलहरू पढाउन सकिएन। तर आफ्नो आफ्नो ब्रेन अनुसार छोरीहरू पनि कुनै ग्रेजुएटभन्दा कम्ती छैनन् अहिले, छोराहरू पनि अब पिएचडी भयो केमिस्ट्रीमा, अमेरिकामा एसिस्टेन्ट प्रोफेसर छ, बुहारी पनि पिएचडी हो। अब यतिको उनीहरूले पढिदिएर मैले पढाएँ भन्न पाएँ नि त, मैले गौरव गर्न पाएँ नि त होइन, उनीहरूले पढिदिए। त्यसो हुँदाखेरि छोराछोरीमा शिक्षा दिन सकियो। मेरो सम्पत्ति भने पनि त्यही हो। अर्को सम्पत्ति भनेको अलिअलि लेख्ने, यही 2-3वटा पुस्तक लेखेँ। झापा जिल्लामा साहित्य कार्यक्रमहरूमा बोलाउँथेँ अनि त्यहाँ जान्थेँ। अनि साहित्यकार साथीहरू छन्, उनीहरूको म प्रति राम्रो सद्भावना छ। स्कुलमा जति वर्ष काम गरियो पटक्कै नराम्रो छवि भएन। अहिले पनि मलाई हाई हाई नै गर्छन् मेरा विद्यार्थीहरूले जहाँ भेट्दा पनि। त्यसो हुँदा मेरो त सम्पत्ति त त्यही नै रहेछ जस्तो लाग्छ।
यहाँको नाम सगौरव लिनुभएको थियो नि त गत वर्ष हामीले अन्तर्वार्ता गर्दाखेरि, अयोध्याको राम मन्दिरको प्राण प्रतिष्ठा गर्ने गुरु दुर्गाप्रसाद गौतम
हो हो, पण्डित गौतम, हो हो, शिष्य मेरो, अक्षर चिनाएको मैले, हो मैले अक्षर चिनाएका मान्छेहरूमा अब यो शिक्षक जीवन भनेको त कस्तो हुँदो रहेछ भने नि, यहाँबाट भनौँ न काँकरभिट्टा एक्सप्रेस गाडी त्यहाँसम्म पुर्याइदिए, त्यहाँको मान्छे कहाँ कहाँ पुगेर जान्छन्, आफू फर्केर आए यहीँ, फेरि त्यहाँबाट भोलिपल्ट त्यहीँ गयो, त्यस्तै हुँदो रहेछ यो।
यहाँको शिष्य, अक्षर चिनाएको भन्नुहुन्थ्यो।
अब मैले पढाएको विद्यार्थीमा कोही इन्जिनियर छन्, कोही डक्टर छन्, कोही पाइलट त भएका छैनन्, अब कोही मुख्य सचिवसम्म पनि भए। भोजराज घिमिरे मेरै विद्यार्थी हो, क्लास 1 देखि 9 सम्म पढाएको मैले, परिवारको मुख्य सचिव। अनि डक्टरहरू छन्, एउटा इन्जिनियर छ धरानमा, स्कुलमा पढाउँछ, त्यो इन्जिनियरिङ क्याम्पसमा पढाउँछ। यस्ता इन्जिनियरहरू डक्टरहरू त निकै छन्, कोही कहाँ कहाँ पुगे, कोही जस्ता तस्तै छन्, त्यति पढेनन् पनि त्यस्तै हुँदो रहेछ।
के रहेछ जीवन 85 वर्षमा फर्केर हेर्दा?
जीवन भन्ने कुरो मान्छेले जीवन सार्थक पार्नका लागि, सार्थक त हुन्छ हुँदैन त्यो अब उपरवालाकै खटनमा छ। अब जीवन के हो भन्ने कुरो, पहिलो कुरो त सङ्घर्ष नै जीवन हो। कहिले पनि नराम्रो काम नगर्नु, खराब छाप नपरोस्, संस्कार राम्रो बनोस्, आफ्ना सन्ततिहरूलाई आफ्ना विद्यार्थीहरूलाई राम्रो संस्कार दिन सकौँ भन्ने धारणाले राम्रै काम गरिरहेछ जस्तो लाग्छ। त्यो काम गर्दाखेरि त्यो हाई स्कुल स्वीकृति गराउने हो भने सङ्घर्ष गरियो, कति त कम्बाइन्ड क्लास पनि गरियो, कति अब म अङ्ग्रेजी नपढाए मान्छे त्यही क्लास 5सम्म मात्र पढेको, 9, 10मा पनि म अङ्ग्रेजीको उसमा पनि जान्थेँ, कम्बाइन्ड क्लास पनि गरियो। अब 3-4 महिनाको तलब नखाइकन पनि काम गरियो, चन्दा उठाउन देउसी खेल्न पनि आफै सरिक भएर जानु पर्थ्यो। अनि यस्तो यस्तो अवस्था पास गरेर त्यो हाई स्कुललाई कसरी टिकाउन सकिन्छ, कसरी स्वीकृति दिलाउन सकिन्छ भनेर बहुत सङ्घर्ष गरियो। जब सरकारी स्वीकृति पाएँ त्यहाँदेखि ढुक्क भयो, त्यही स्कुलमा काम गरेर त्यहीँबाट रिटायर भयो म, अन्यत्र सरुवा भएन। त्यसकारण जीवन सङ्घर्षमय हो। जीवनमा सोच, सकारात्मक सोच राख्नुपर्छ र भर्सक राम्रा काम गर्नुपर्छ। आफू मरेर गइसके पछाडि पनि फलानाले यो स्थापना गरेको, फलानाले यस्तो राम्रो काम गरेर गयो भन्ने प्रकारले मान्छेले गुण गाइदिउन्, त्यो चाहिँ एउटा उद्देश्य लक्ष्य हुँदो रहेछ, मान्छेको सोचाइ हुँदो रहेछ। तर अब जीवन के हो भन्ने कुरो त लेखनाथले भनेको छ नि, भौतिक सम्पत्ति अरब कमाऊ, जल थल नभ सब टम्म जमाऊ, यसमा तिम्रो उन्नति छैन, यो सब सपनाको चाहिँ।
अब के बाँकी छ गर्न?
अब गर्न त गर्नुपर्ने कुरा धेरै छन् जस्तो लाग्थ्यो, तर केही गर्न सकिएन, आफूले सोचे जस्तो केही गर्न सकिएन। अब आएर त निकममा भयो नि त, अब घुँडा दुख्छन्, हिँड्न सकिँदैन। अहिले भनेको कुरो अहिले बिर्सिन थालियो,
यत्रो राम्रो स्मरण शक्ति छ, सबैका सिर्जनाहरू यसरी मुखाग्र कण्ठस्थ गर्न सक्नु भएको छ।
सम्झना शक्ति ह्रास हुँदै गयो। पहिलाको त रिट्टो नबेरै आउँछ, तर 65 वर्षदेखि यता आएका कुराहरू आफैले लेखेको कविता याद हुँदैन। पहिलाको अब त्यो कविहरूको एकपल्ट दुईपल्ट मन पर्यो, एकपल्ट पढ्दा मन पऱ्यो, दोस्रो र तेस्रोपल्ट पढ्यो भने कण्ठै पो हुन्थ्यो त जम्मै, त्यस्तो प्रकारको थियो।
तपाईँलाई कति सिर्जना कण्ठै होला?
मलाई अब उहिले पढेका रामायणको सुन्दरकाण्ड कण्ठै आउँछ, देवी भागवतको सप्तम स्कन्ध हरिश्चन्द्रको कथा जम्मै आउँथ्यो, अहिले कति बिर्सेँ। गुणरत्नमाला प्राय कण्ठै आउँथ्यो, नम्र निवेदन जगन्नाथ गुरागाईको त्यो पनि कण्ठै जस्तो आउँथ्यो प्रायः सबै। उक्काइदियो प्रत्येक शीर्षकको भने अहिले पनि भन्न सक्छु ती कविताहरू म। अनि अब त्यसरी भन्नुपर्दा पहिलाको मेरो पहिलाका कविताहरू मेरो देश भन्ने कविता, धिक्कार भन्ने कविता, के अरे आँखो भन्ने कविता मैले आँखो पत्रिकामा छपाएको थिएँ पहिला लेखेको। 18 सालमा मैले के अरे बनारसमा नेपाली भाषा भन्ने निबन्ध छपाएँ, कविता छपाएँ दसैँ भन्ने। हो, ती कविताहरू अहिले पनि कण्ठै जस्तो आउँछ, तर 65 वर्षदेखि यता भनौँ अथवा मैले लेखेका यी किताबका कविताहरू म पुस्तक नपल्टाइ भन्नै सक्दिनँ, आउँदैन।
हस्, मैले प्रतिज्ञा गरे जस्तै अलि अन्तरालमा तपाईँसँग विभिन्न कालखण्डका सर्जक र साहित्यकारका विशेषता, गुण र अघि जस्तै जसरी देवकोटाको होइन, समको र लेखनाथको भन्नुभएको थियो, त्यस्तै त्यति बेलाकादेखि यति बेलासम्मका जति सकिन्छ त्यो समेटौँ। समयको पाउबन्दी हुँदैन। आजलाई भने तुर्यौँ। समय र संवादका लागि धन्यवाद यहाँलाई।
हस्, धन्यवाद, धन्यवाद। मलाई पनि यो तपाईँको स्टुडियोमा आएर यति बोल्ने, आफ्ना कुराहरू प्रस्तुत गर्ने मौका दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
कस्तो सौभाग्य भने म झापा गएकै मेसामा यहाँको धर्मपत्नी दिवंगत हुनुभएको 13औं दिनमा मलाई पनि त्यहाँ जाने अवसर प्राप्त भएको थियो।
ओ
त्यति बेला हामीले यो संवाद गरौँला भन्ने थियो, तर त्यो शोक र ताप र त्यो सन्तापबाट थाक्न यति समय लाग्यो।
पुग्नु भएको थियो।
त्यसको लगभग 9-10 महिना पछाडि, अझै कति 11 महिना पछाडि गर्दैछौँ होइन हामी, 11 महिना पछाडि यो संवाद गर्दैछौँ।
हो हो हो। मलाई धेरै साथीहरूले, ती प्रेमप्रसाद फलारी लगायत दुई चारजना साहित्यकार साथीहरूले के भने भने एउटा शोक काव्य चाहिँ बरखीको बेलामा निकाल्नुपर्छ है सर भने। यसो सोच्छु, त्यो शोक काव्य लेख्न थाल्छ, त्यतापट्टि सम्झना गइहाल्छ, त्यो फेरि अर्कै हुन्छ, म लेख्न सक्दिनँ त्यो। अब फेरि मैले मात्रै लेखेर नौलो हुने हुँदैन, कसैले पढ्दैन, किनभने माधव प्रसाद घिमिरेले पहिला लेखे गौरी एकदम नामी भयो, त्यस्तै शोक काव्य उनले राजेश्वरीको बारेमा पनि लेखे, तर दरबारभित्र रानीको लेखेको भएको हुनाले त्यति गौरी जस्तो भएन, त्यो त्यति जनताले मन पराएनन् त्यसलाई। अनि अब त्यस्तरी शोक काव्य लेख्नेमा यशस्वी सब लेखे भीमनेति तिवारीले त्रिभुवनको बारेमा, अनि कसैले छोराको बारेमा लेखेका छन्, कसैले पत्नीको बारेमा लेखेका छन्।
थुप्रै शोक काव्य लेखेका छन्। अब मैले शोक काव्य नै लेखेर के गर्ने, त्यो केही कुरै भएन जस्तो लागेर मैले लेखेको छैन।
हस्, यहाँको सृजनशील जीवन, दीर्घ जीवन र स्वस्थ जीवनको शुभकामना, आशीर्वाद पाइरहौँ र सँगसँगै स्मरण गरौँ तपाईँको ज्येष्ठ सुपुत्र राजेन्द्र खनाल, हामी एबी न्युज टेलिभिजनमा 8 वर्षसँगै काम पनि गरेका थियौँ।
हस् त, धन्यवाद। सँगै काम गरेको हो, छोराको साथी हुनुहुन्छ यहाँ।
हस्, समय संवादका लागि धन्यवाद।
हस् त, धन्यवाद। खुसी लाग्यो यहाँ आएर यति बोल्न पाउँदा, आफ्ना विचारहरू यसरी प्रकट गर्न पाउँदा। अब कतिवटा विचारहरू अलिक लेन्दी पनि भयो होलान्, लामा लामा भयो होलान्। अब कुनै कविताहरू मैले अलिक लामै पढ्नु पर्थ्यो होला, छोटैमा टुङ्ग्याएँ। अब यस्ता कतिवटा त्रुटिहरू त अवश्य भए, किनभने भनिहालेँ नि अलिकति उमेर पाएको हुँदै गएपछि छिट्टै छोटो मिठो सबै समेटेर भन्छु भन्दा भन्दै लेन्दी हुँदो रहेछ।
तर जे भयो राम्रो भयो।
कोही चाहिँ भन्नै पर्ने कुराहरू पनि धेरै छुट्दो रहेछ, कोही दोहोरिँदो रहेछ, त्यस्तै हुँदो रहेछ।
हस्,
ल धन्यवाद धेरै धेरै।
अग्रज शिक्षक छन्दोबद्ध कवि केशवराज खनाल, आजलाई कुरा सुन्नु पाकाको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम कुरा सुन्नु पाकाको। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क।